राजसत्ता कायम गर। रा.प्र.पा जिन्दाबाद। रा.प्र.पा जिन्दाबाद। रा.प्र.पा जिन्दाबाद।
कायम गर, कायम गर। खारेज गर, खारेज गर।
रा.प्र.पा जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर। हिन्दू राष्ट्र कायम गर। सङ्घीयता खारेज गर। सङ्घीयता खारेज गर। राजसत्ता कायम गर। राजसत्ता कायम गर। भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? खारेज गर। सङ्घीयता खारेज गर। राजसत्ता कायम गर। राजसत्ता कायम गर। राजसत्ता कायम गर। भोट केमा? भोट केमा? भोट केमा? राजसत्ता कायम गर। भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? रा.प्र.पा जिन्दाबाद। रा.प्र.पा जिन्दाबाद। रा.प्र.पा जिन्दाबाद। रा.प्र.पा जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर। हिन्दू राष्ट्र कायम गर। सङ्घीयता खारेज गर। सङ्घीयता खारेज गर। राजसत्ता कायम गर। राजसत्ता कायम गर। राजसत्ता कायम गर। भोट केमा? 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 रा.प्र.पा जिन्दाबाद। रा.प्र.पा जिन्दाबाद।
उपस्थितिमा हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। सबै आफ्नो ठाउँमा यथास्थानमा बसिदिनु होला र म कार्यक्रमलाई विधिवत रूपमा अब अगाडि बढाउन गइरहेको छु। आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति म्याग्दीका अध्यक्ष श्री वीरबहादुर थापा छेत्रीज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
मेरो मान चुलिँदैन भन्ने एउटा उच्च विचारका साथमा हामीले व्यवस्थापन गरेको सोफालाई हटाइदिन उहाँले।
यसैगरी गण्डकी प्रदेश कार्य समिति सदस्य श्री होमबहादुर थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसरी गण्डकी प्रदेश कार्य समिति सदस्य श्री टोपबहादुर केसीज्यूलाई पनि म अनुरोध गर्दछु। यसैगरी गण्डकी प्रदेश कार्य समिति सदस्य एवं सांस्कृतिक विभाग सदस्य अञ्चल साईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म अनुरोध गर्दछु। यसैगरी बागलुङ जिल्ला अध्यक्ष श्री सुरेन्द्र खड्काज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी प्रदेश सभा क्षेत्रीय कार्य समिति अध्यक्ष श्री बुद्धिबहादुर कार्कीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गरेँ। प्रदेश सभा क्षेत्रीय कार्य समिति अध्यक्ष श्री विनोद भट्टचनज्यूलाई पनि म अनुरोध गरेँ। बेनी नगरपालिका कार्य समिति अध्यक्ष श्री देवेन्द्र घिमिरेज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गरेँ। अन्नपूर्ण गाउँपालिका कार्य समिति अध्यक्ष श्री तीर्थबहादुर खड्काज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म अनुरोध गरेँ। धन्यवाद।
उद्विदः देवानो जथा सदामिद्वृधे आसान्न प्रायुवो रक्षितारो दिवे दिवे भद्रान्तारिणे शृणुयाम देवा भद्रां पश्येमाक्षभिर्यजत्राः श्रीरैरङ्गैस्तुष्टुवागुंसस्तानोर्वृक्षसे माहि देवहितं जदायु। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। शान्तिरन्तरिक्षगं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति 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 होतु।
कार्यक्रमका सभापतिजी, पार्टीका विशिष्ट नेतागण, उपस्थित बेनीवासी हाम्रा देवी देवता समान आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, केही चलाउनु पर्दैन है, म आफै मिलाइहाल्छु। पहिलोचोटि यो पवित्र ऐतिहासिक धार्मिक तथा पौराणिक स्थलमा आइपुगेको छु। म्याग्दी र कालीगण्डकी खोलाको सङ्गममा अवस्थित कलेश्वर भगवानको आशीर्वाद प्राप्त पुलत्स्य ऋषिको तपस्या स्थल अनि मैले केटाकेटीमा सुनेको बेनीको बजार जता माया उतै छ नजर, आज बेनी बजार यहाँ आइपुग्न पाउँदाखेरि मलाई असाध्यै हर्ष र गौरवको महसुस भइराखेको छ कि मैले आफ्नै देशभित्र पुग्न बाँकी रहेको एउटा जिल्ला आज आइपुगेको छु। तपाईहरूसँग भेटघाट गर्न पाउँदा र खास गरी विभिन्न पार्टीमा लामो समय आफ्नो जीवन बिताउनुभएका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई ठुलो सङ्ख्यामा पार्टीमा स्वागत गर्न पाउँदा मलाई थप हौसला प्राप्त भएको छ र म थप उत्साहित भएको छु। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको खास गरी गएको महाधिवेशनपछि नेपालको राजनीतिमा एउटा विशेष प्रयास गरिराखेका छौँ। 3 दशकदेखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा केही सीमित राजनैतिक दलहरूले र तिनका पनि सीमित र मुठीभर नेताहरू, यी हातको औँला भित्रका नेताहरूले एउटा सिन्डिकेट खडा गरेर देशमा लुटतन्त्र मचाइराखेका छन्, देशलाई बन्धक बनाएर राखेका छन्। एक प्रकारले एउटा चक्रव्यूह सिर्जना गरेर त्यो चक्रभित्र व्यूहभित्र देशलाई कैद गरिराखेका छन्। त्यसलाई अब पनि मुक्त नगर्ने हो भने, अब पनि कुनै राजनैतिक दल अथवा कसैले आँट गरेर देश र जनतालाई त्यो चक्रव्यूहबाट बाहिर ननिकाल्ने हो भने अब हामीले भनिराखेको जस्तो महँगी बढ्यो, भ्रष्टाचार बढ्यो भन्ने कुरा मात्रै होइन, देशै रहने नरहने स्थितितर्फ जाने परिस्थितिहरू देखा पर्न थाले। त्यसैले यो काम अरू कुनै ठुलो पार्टीहरूले गर्नुपर्थ्यो। काङ्ग्रेस, एमाले, माओवादी भनेर भन्छौँ, तिनीहरू मध्येको कसैले गर्नु पर्थ्यो, तर उनीहरूले आँट गरेनन् मात्र होइन, आज देशमा जुन प्रकारको विकृति, विसङ्गति, व्यथितिहरू बढेको छ, वैदेशिक हस्तक्षेप जुन ढङ्गले बढेर गएको छ, विदेशीहरूको साथ सहयोग र आशीर्वाद भएन भने नेपालमा चुनाव पनि जित्न सकिँदैन, मन्त्री प्रधानमन्त्री हुन सकिँदैन, भइहाल्यो भने पनि टिक्न सकिँदैन भन्ने पराधीन मानसिकता राखेर जुन विदेशीहरूको अगाडि लम्पसार पर्ने प्रवृत्ति छ, त्यो सबको भाग यिनै दलहरू हुन्। यो देशको जति पनि विकृतिहरू छन् ती सबका जिम्मेवार यिनै राजनैतिक दलहरू छन्। त्यसकारण उनीहरूबाट सम्भव नदेखिएको र उनीहरू कसैबाट प्रयत्न पनि नभएको अवस्थामा देशलाई जानी जानिकन बर्बाद हुन दिनु हुँदैन। अब यसका लागि नेपालको राजनीतिमा नेतृत्वमा पनि परिवर्तन जरुरी छ र व्यवस्थामा पनि परिवर्तन जरुरी छ भनेर हामीले सबभन्दा पहिले आफ्नो पार्टीको नेतृत्व परिवर्तन गर्यौँ, आफ्नो पार्टीबाट यो यात्रा सुरु गर्यौँ। जुन बेला हामीले अब नेपालको राजनीतिमा जुन पुस्ताले नेतृत्व गरिराखेको छ त्यही पुस्ताबाट न परिवर्तन सम्भव छ न विकास सम्भव छ। अब नेतृत्व र व्यवस्था परिवर्तन अपरिहार्य छ। त्यो काम राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गरेर लैजान्छ र सबभन्दा पहिले आफ्नो भित्र गर्छ र आफ्नो भित्र गर्नुपर्छ भनेर हामी केही साथीहरू मिलेर राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र नेतृत्व परिवर्तन गर्यौं र अब हामी देशको राजनीतिमा परिवर्तन चाहन्छौँ। त्यो सिलसिलामा देशभर तपाई भगवान रूपी हाम्रा आमा बुबा दिदी बहिनी दाजुभाइहरूलाई जगाउने क्रममा दौडा चलाइराखेका छौँ। यस प्रकारका साना ठुला भेटघाट चलाइराखेका छौँ र आज तपाईहरूको यो बेनी बजारमा तपाईहरूलाई आफ्ना कुराहरू सुनाउन, तपाईहरूसँग आशीर्वाद माग्न आइपुगेका छौँ। म दिनमा 12 चोटि भनेर हिँडेको छु र आज यहाँ पनि, अहिले यहाँ पनि भन्छु कि देशको अवस्था तपाईको सामान्य आँखाले देखे जस्तो सामान्य अवस्थाको छैन। सामान्य आँखाले हेऱ्यो भने देश ठिकै चलेको देखिन्छ, के भलक छ? कहीँ गोली चलेको छैन, कहीँ मारामार छैन, बन्द हडताल नारा जुलुसहरू छैनन्, ठिकै त छ भन्ने लाग्छ। अलिअलि बाटाहरू पनि बनिराखेका छन्, कहीँ कहीँ पुलहरू थपिराखेका छन्, के भएको छ र जस्तो देखिन्छ। तर आज देशको अवस्था तपाई हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य छैन मात्र होइन, देश हाम्रो समयकै, हाम्रो कालखण्डकै सबभन्दा अप्ठ्यारो स्थितिको बीच अगाडि गइराखेको छ। आज जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको सरकारी तथ्याङ्कले भनेको 50 लाख भन्दा बेसी युवकहरू जो 18 वर्ष उमेर पुरा गरेका छन्, 50 वर्ष नागेका छैनन् र डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै प्रकारको रोग नदेखिएकाहरू, बलिया राम्रा मानिसहरू जो अलिअलि पैसाको जोहो गरेर वैदेशिक रोजगार कम्पनीलाई बुझाउन सक्छन्, आफैसँग छैन भने पनि तिनीहरूलाई अलिअलि गाउँको साहुले पत्याउन सक्नेछ, सहकारीहरूले पत्याउन सक्नेछ। त्यस्ताहरू कहाँ छन्? अरबको मरुभूमि र मलेसियाको जङ्गलमा आफ्नो परिवार पाल्नको लागि रगत पसिना बगाउन बाध्य छ। त्यसमध्ये 2,50,000 भन्दा बेसी त हाम्रा दिदीबहिनीहरूको सङ्ख्या छ। यो त वैदेशिक रोजगार विभागमा नाम लेखाएर जाने, वैधानिक रूपमा जानेहरूको मात्रै कुरा हो। तर तपाईँकै गाउँबाट, तपाईँकै घर परिवारबाट, तपाईँको छरछिमेकबाट कति युवाहरू जसलाई साहुले पनि पत्याउँदैन, एउटा राहदानी पनि बनाउन सक्दैन, आफ्नोमा हुने कुरा त छोड्नुहोस्, पेट पाल्नको लागि, परिवार चलाउनको लागि दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा गएर नारकीय जीवन बिताउन बाध्य छ। त्यसको हिसाब र सङ्ख्या कसले लेखेको छ? त्यो कति होला तपाईँ अनुमान गर्नुहोस्, त्यसतर्फ कसको ध्यान गएको छ? यसरी दुई थरी युवाहरू श्रम बेच्न बाध्य छन् भने अर्कोतर्फ तेस्रो थरी युवाहरू जोसँग योग्यता छ, क्षमता छ, अवसरको खोजीमा छन्। देशमा अवसर छैन, भएका थोरै अवसरहरू पनि कि जातको आधारमा बाँडिन्छ, कि राजनैतिक आस्थाको आधारमा बाँडिन्छ, कि पैसामा बेचिन्छ। अनि त्यो डाक्टर भन्ने, त्यो इन्जिनियर भन्ने अथवा देशमा बसेर मौका पायो भने समाजको सेवा गर्न सक्ने विशेष क्षमता भएका युवाहरू अवसरको खोजीमा देश छोडेर कहाँ गइराखेका छन् तपाईँहरूलाई थाहा छ? युरोप, अमेरिका, अस्ट्रेलियातर्फ गइराखेका छन् र अक्सर गरेर त्यस्ता युवाहरू फर्किने चालमालमा छैनन्, उनीहरूको फर्किने चाँजो पाँचो देखिँदैन भने बाँकी रहेका थोरै युवाहरू लागु औषध दुर्व्यसनको शिकार भएका छन् कि त राजनैतिक दलको हतियार भएर हिँडेका छन्। भने तपाईँ कल्पना गर्नुहोस् देशको अवस्था के छ, देश कतातर्फ गइराखेको छ। होला अपवादको रूपमा फेरि राजेन्द्रले 100% युवाहरूलाई कामै नलाग्ने अवस्थामा छ भन्ला, अपवादको रूपमा केही युवाहरूले गरी खाइराखेको होलान्, जुधिराखेका होलान्, तर आज बहुसंख्यक युवाहरू अवस्था कल्पना गर्नुहोस्। आज देश 3 दशकदेखि चलाइराखेको छु, देश हाँकिराखेको छु भन्नेहरूले देशलाई वृद्धाश्रममा परिणत गरे। पश्चिम पहाडका कैयौँ गाउँहरूमा मानिस मर्दाखेरि मलामी जानको लागि लोग्ने मान्छेहरू नभेटिएको कुरा तपाईँहरूले सुन्नुभएको छ। अनि देशको स्थिति के छ? तपाईँका छोरा नातिहरूलाई बेचेर उनीहरूको रगत पसिनाबाट आएको रेमिटेन्सले देश चलिराखेको छ। अनि तिनले तलब भत्ता खाइराखेका छन्। अनि तिनीहरू नै तपाईँलाई आएर भन्छ, तपाईँको छोरा नातिले पठाएको पैसाले तपाईँलाई 2-4 हजार भत्ता दिएर बाबा आमै पाल्ने त हामी हो भनेर तपाईँलाई चाहिँ मूर्ख बनाइराखेका छ। आज कृषि प्रधान देश भनेर भनिन्छ। बाली लाउने बेलामा न उन्नत बिउ पाउनुहुन्छ, न पैसा तिरेर एक बोरा युरियाको मल किन्छु भन्दा किन्न पाउनुहुन्छ। पाइहाल्यो भने पनि युरिया चाहिएको बेला डिएपी मात्रै छ भन्छ, डिएपी चाहिएको बेला पोटास मात्रै छ भन्छ कि युरिया मात्रै छ भन्छ। देशको अर्थतन्त्र ओह्रालो लागेको लागेकै छ, राष्ट्रिय ऋण बढेको बढेकै छ। हिजो राज संस्थालाई विस्थापित गर्ने बेलामा भ्रमहरू सिर्जना गरियो। यो देश नबनेको त, उँभो नलागेको त राजाले गर्दा हो। हामीले तिरेको तिरो जति सबै राजा र राजाको परिवार पाल्नमा खर्च हुन्छ। अलिअलि उब्रेको पैसा पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेका छन्। राज परिवारको नाममा स्विजरल्यान्डको ब्याङ्कमा रहेको पैसा मात्रै फर्काएर ल्याउने हो भने हरेक नेपाली जनतालाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर भन्थे। आज राज संस्था समाप्त भएको, वैधानिक रूपमा राज संस्थाको अन्त्य भएको कति वर्ष भयो? स्विजरल्यान्डको ब्याङ्कमा राजा रानीको नाममा कति पैसा रहेछ त? कति पैसा फर्काएर ल्याए? त्यो स्विजरल्यान्डको ब्याङ्कमा कति पैसा छ राजा रानीको नाममा भनेर खोज्ने जिम्मा मेरै गाउँको काङ्ग्रेसको नेता कृष्ण प्रसाद सिटौलालाई दिएको थियो, संयोजक थिए। म बारम्बार सोध्छु, खै बोल्दैन, कोही काङ्ग्रेसी पनि बोल्दैन, यति फर्काएर ल्याए यति रहेछ भनेर भन्दैन। तर अहिले 70 अरबभन्दा बेसी त्यहाँ स्विजरल्यान्डको ब्याङ्कमा नेपालीहरूको पैसा जम्मा भयो भनेर भन्छ। अहिले नयाँ कुन राजा आएछ त ल भनेर राजा रानीले मात्रै त्यहाँ राख्छ भन्थ्यो। राजाको पालामा 29 अरबमा रहेको राष्ट्रिय ऋण आजभन्दा 5 वर्ष अगाडि आइपुग्दाखेरि 8 खरबमा थियो। जब सङ्घीयता कार्यान्वयन भयो यो 5 वर्षमा त्यो ऋण बढेर कति भयो तपाईँलाई थाहा छ? झन्डै 20 खरबमा पुगेको। यति धेरै ऋण लिएर राजा हटाएर हिन्दू राष्ट्र समाप्त गरेर यति धेरै भाइ छोराहरूलाई विदेशीको नोकर हुन बाध्य बनाएर देशले के पायो? नेपाली जनताले के पायो? सोध्ने बेला भयो कि भएन? एकचोटि पुनर्विचार गर्ने बेला भयो कि भएन? एउटा राजनैतिक पार्टीले, एउटा नेताले कतिचोटि मौका पायो भने चाहिँ यो देश बन्ने हो त? कति वर्ष पाएपछि देश बन्ने हो? यो 33 वर्षको समयमा राजा ज्ञानेन्द्रले देशमा हत्या हिंसा आतंक धेरै बढ्यो, राजनैतिक दलहरूले पनि राम्रो काम गर्न सकेनन्, भ्रष्टाचार पनि बढेर गयो, आवधिक निर्वाचन पनि गराउन सकेनन्। म आफै चलाएर देखाउनु पर्यो। यो 3 वर्षमा यो हत्या हिंसा आतंक पनि अन्त्य गर्छु, भ्रष्टाचार पनि नियन्त्रणमा ल्याउँछु र चुनाव गराएर फेरि जनताको प्रतिनिधिहरूलाई नै जिम्मा दिन्छु भनेर आफैले सत्ता लिएर चलाएको 18 महिना हो। तपाईँहरूलाई याद होला, राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन चलाएको 3 वर्षको लागि चलाउँछु भनेको थियो।
राजनीतिक दलहरूले विरोध गरे, राजाले आफै प्रधानमन्त्री जस्तो काम गर्न पाइँदैन भनेर विरोध गरे, देशको राजनीति चलाउने राजनीतिक दलहरूले नै हो भनेर उफ्रिए। राजाले जनताको नासो म जनतालाई नै जिम्मा दिन्छु भनेर बुझाएको भनेको राजा आफैले चलाएको 18 महिनाको प्रत्यक्ष शासनदेखि बाहेक सबै समय काङ्ग्रेस कम्युनिस्टहरूले यो देश चलाएका छन्। र त्यसमाथि पनि काङ्ग्रेस भन्ने पार्टी यो 32-33 वर्षमा 25 वर्षभन्दा बेसी समयदेखि सत्तामा छ। आज देशको अवस्था के छ तपाईहरु सबलाई थाहा छ। यो 3 दशकमा 1000 युवाहरूले एकै ठाउँ काम गर्न पाउने एउटा उद्योगको स्थापना हुन सकेन मात्र होइन, हिजो राजाको पालामा विदेशीहरूको सहयोग मागेर स्थापना गरिएका 2 दर्जन भन्दा बेसी उद्योग धन्दाहरू बन्द भए, कौडीको दाममा बेचियो, कमिसनको लागि बेचियो, निजीकरणको नाममा बेचियो। त्यसैले म तपाईहरु सबलाई आग्रह गर्न चाहन्छु, अब हामी नेपाली जनतालाई पर्खने र हेर्ने सुविधा छैन। अहिले गरिबीको कुरा, भ्रष्टाचारको कुरा, महँगीको कुरा, बेरोजगारीको कुरा मात्र होइन, वैदेशिक हस्तक्षेप कुन तहले बढेर गएको छ तपाईहरुले देख्नु भएको छ। आज शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थल जस्तो बनेको छ देश। आज एउटा देशको टोली आएर जान्छ, भोलि तुरुन्तै अर्को देश आउँछ। एउटा देशले अर्को दलको नेतालाई भेटेर जान्छ, अर्को दलको नेतालाई अर्को देशले हलिगोठाला जस्तो बोलाउँछ, खुर्र कुदेर जान्छ। नेपालको संविधान कस्तो हुनुपर्छ, नेपालको नागरिकता ऐन कस्तो हुनुपर्छ, विदेशीहरूले अराउँछन्, त्यो अनुसार हाम्रो नेताहरूले गर्छन्। देश कहाँ पुग्यो होला भन्नुहोस्। अब आउने चुनावमा कुन पार्टीहरूले गठबन्धन बनाएर चुनाव लड्नुपर्छ, कुन पार्टीले चुनाव जित्नुपर्छ, कुन पार्टीले यो देशको प्रधानमन्त्री बन्नुपर्छ अथवा को मान्छेले प्रधानमन्त्री बन्नुपर्छ भन्ने समेत विदेशीहरूले मिलाइदिने अवस्था आइसक्यो। भनेको नेपालको निर्णायकत्व नेपालीको हातबाट फुत्केर विदेशीको हातमा गइराखेको छ। त्यसैले म तपाईहरू सबैलाई आग्रह गर्न चाहन्छु, नेपालको निर्णायकत्व नेपालीको हातमा फिर्ता ल्याउनको लागि पनि एक पटक रा.प्र.पा.लाई तपाईले जिताउनु पर्नेछ। त्यसैले म भन्छु एक पटक र त्यो यसै पटक रा.प्र.पा.लाई भोट दिन म हार्दिक अपिल गर्न चाहन्छु। असम्भव केही पनि छैन। तपाईहरूले चाहनुभयो, तपाईहरूले अठोट गर्नुभयो भने यो सम्भव छ। यहीचोटि रा.प्र.पा.लाई अग्रणी पार्टी बनाउन सकिन्छ। त्यसकारण तपाईहरूले मनमा कुनै पनि प्रकारको हीनता बोध नराखिकन रा.प्र.पा.लाई साथ र सहयोग गर्न म अपिल गर्न चाहन्छु। हामी देश बचाउने अनि देश बनाउने भनेर तपाईहरूको बीचमा आएका छौँ। सक्नेहरू खुलेर आउनुहोस्, जसरी आज आउनु भएको छ। आँट नहुनेहरू काङ्ग्रेसै भइराख्नुहोस्, केही छैन, कम्युनिस्टै भइराख्नुहोस्, केही छैन। घरको धुरीमा तिनै पार्टीको झन्डा राख्नुहोस्। ती पार्टीका नेताहरू आउँदाखेरि हामी छँदैछौँ, हो हामी तपाईँकै हौँ भनिदिनुहोस्। चुनावमा त कति गाउँहरूमा राँगा ढाल्छन्, खसी ढाल्छन्, केही आपत्ति नजनाउनुहोस्, केही फरक पर्दैन। दुई चार पैसा दिन्छन् भने त्यो पनि लिइदिनुहोस्। तर भोट हाल्ने बेलामा हलोमा हालिदिनुहोस्। मैले जहाँ पनि भन्दै आएको छु, कति काङ्ग्रेसको साथीहरूलाई, कति एमाले माओवादीको साथीहरूलाई लाग्छ होला नि त, राजेन्द्र लिङदेनले संसदमा उभिएर ईश्वरको नाममा शपथ लिनुको अलावा म यो अतिरिक्त शपथ पनि लिन्छु भनेर भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर म राजनीतिमा रहन्छु भनेर भन्दाखेरि संसदमा आफैले आफ्नो आयु बढाएर चुनावपछि पनि तलब भत्ता खाने निर्णय गर्दाखेरि त्यो निर्णयको विरोध गरेर एक्लै राजेन्द्र लिङदेन निस्केर हिँड्दाखेरि हाम्रो पार्टीको नेताले पनि त यस्तै भनिदिए हुन्थ्यो, हाम्रो पार्टीको नेताले पनि त यस्तै गरिदियो भन्ने कुरा लाग्दो होला नि त काङ्ग्रेस एमाले माओवादीको साथीहरूमा पनि। त्यति मात्र होइन, अस्ति जे भयो भयो, अब उपरान्त म पनि भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर काम गर्छु सम्म भनिदिए हुन्थ्यो नि भन्ने लाग्छ होला नि। हाम्रो नेताहरू सुध्रिए हुन्थ्यो भन्ने लाग्छ होला नि त्यो इमान्दार काङ्ग्रेस कम्युनिस्टहरूलाई। तर कोही काङ्ग्रेस एमाले माओवादीका साथीहरू भन्न सक्नुहुन्छ, तपाईँको नेता तपाईँले भनेर हामीले भनेर सुध्रनेवाला छ? सुध्रनेवाला छैन, भनेर मान्नेवाला छैनन्। उनीहरूलाई त हामी भगवान प्रभु परमेश्वर, हामी यो देशको मुक्तिदाता हौँ, हामीले जे गर्यौँ त्यो सत्य हो, हामीले जे बुझ्यौँ त्यही सत्य हो। हाम्रो विकल्पमा अर्को कुनै शक्ति छैन, जनताले हाम्रो विकल्पमा अर्को कुनै चिज देखेको छैन भन्ने ठानेको छ। तर तपाईँको कुराले किन मान्छ उनीहरू? मान्नेवाला छैन। मानेनन् भनेर तपाईँले लौरो लाउने कुरा पनि भएन, श्रीलङ्काको जनताले जस्तो गएर लाती मुर्की गर्ने कुरा पनि भएन। गर्ने के हो? आउने चुनावमा उनीहरूको बाकस खाली गरिदिने, गन्ती गर्दा मात्रै थाहा पाओस्। काठमाडौँको जनताले त्यही गरे अस्ति, धरानका जनताले त्यही गरे। धरानको हर्क साम्पाङ र काठमाडौँको बालेन शाहले कुनै उत्पात काम गरेको देखाएको थियो, त्यस्तो कुनै चाहिँ विज्ञता देखाएको थियो, त्यस कारणले त्यहाँको जनताले भोट दिएको हो त? यी दुईजनाले चाहिँ अब काया पलटै गर्छ हाम्रो नगरमा भनेर भोट दिएको हो त? मैले बारम्बार हरेक दिन भनेको छु, उहाँहरू दुईजनाले धेरै राम्रो काम गर्न सक्नुहोस्, मेरो शुभकामना छ, गर्लान् पनि, तर जनताले गर्छ भनेर दिएको हो र? यी फटा दलहरूलाई, यी नेताहरूलाई दिनुभन्दा अब नयाँलाई दिने, यिनीहरूलाई हराएर चखाउने भनेर चखाइदिएको न हो। तर जनता त्यो मुडमा गएको छ भन्ने कुरा ती दलहरूलाई थाहा थियो त? अघिल्लो दिनसम्म कस्तो ठुल्ठुलो कुरा गर्दै थिए, भोट गन्ती सुरु हुँदा पनि कस्तो ठुलो कुरा गर्दै थिए दलहरूले, तर जब बाकस खोलियो र गन्ती सुरु भयो त्यसपछि मात्रै दलहरूले थाहा पाए। त्यसैले यसपालि देशभरि जनताले त्यही कुरा देखाउनुपर्छ। यो चोटि रा.प्र.पा.को चुनाव चिन्ह हलो एउटा पार्टीको मात्रै चुनाव चिन्ह होइन, देशमा परिवर्तन र विकास चाहने र आफ्नै जीवनकालमा यो देशमा परिवर्तन र विकास भएको देख्न चाहनेहरूको साझा चिन्ह हो। तपाईँ काङ्ग्रेस, एमाले, माओवादी जहाँ जहाँ भए पनि तपाईँले यो हलो चिन्हलाई भोट हाल्नुभयो भने तपाईँ आफ्नो पार्टीलाई माया गर्नुहुन्छ, आफ्नो नेताहरू सुध्रेको देख्न चाहनुहुन्छ भविष्यमा भने पनि त्यो तपाईँको पार्टी र तपाईँको नेता सुधार्नको लागि पनि काम लाग्छ। जब तपाईँको नेता हार्नेछन्, तपाईँको नेताको बाकस खाली हुनेछ, तपाईँको नेताको अगाडि दुईटा मात्रै विकल्प रहन्छ कि अब हाम्रो बोली नबिक्ने भयो अथवा जनता बाठो भए, जनताले थाहा पाए, अब हामी जनतालाई मूर्ख बनाउन सक्दैनौँ भनेर कि राजनीति छोडेर हिँड्छन्, कि अब जनता बाठो भयो नसुध्रिकन उपाय छैन भनेर ती सुध्रेर हिँड्छन्। उनीहरूले राजनीति छोडेर हिँडे भने पनि, सुध्रियो भने पनि त्यो देशको लागि फाइदा हुन्छ। त्यसकारण तपाईँ योचोटि जुन मत प्रयोग गर्दै हुनुहुन्छ, तपाईँ देश बनेको हेर्न चाहनुहुन्छ कि चाहनुहुन्न? तपाईँ देश बनेको हेर्न चाहनुहुन्छ, देशमा यथास्थितिको अन्त्य र परिवर्तन चाहनुहुन्छ भने त्यो मत परिवर्तनको पक्षमा प्रयोग गर्नुपर्छ। त्यसको लागि तपाईँले हलो चिन्हलाई भोट दिनुपर्ने हुन्छ। मेरो आग्रह, हलो चिन्ह फेरि पनि भन्छु, एउटा कुनै पार्टीको चिन्ह मात्र होइन। देशमा सुशासन चाहने, विकास चाहने, परिवर्तन चाहने, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू जनताको अधिकारको रूपमा स्थापित गर्ने, कुनै पनि नागरिकले बिमारी भएपछि उपचार गर्न कहाँ जानुपर्ने भनेर चिन्ता लिनु नपर्ने, उपचारको लागि घर जग्गा बेच्नु नपर्ने, चन्दा उठाएर हिँड्नु नपर्ने, छोराछोरी बढेपछि पढाउने उमेर भएपछि कहाँ पढाउनु पर्छ पढाउने भनेर चिन्ता लिनु नपर्ने स्थितिको निर्माण गर्नको लागि हामीले जीवनकालमा यो देशलाई बनेको हेरेर मर्नको लागि पनि हामीले परिवर्तनको पक्षमा मतदान गर्नुपर्छ। र परिवर्तनको पक्षमा मतदान गर्नु भनेको फेरि पनि भन्छु, त्यो हलोमै मतदान गर्नुपर्छ। परिवर्तनको पक्षमा मतदान गर्नेले हलोमा मतदान गर्नुपर्छ। हलो चिन्हलाई साझा चिन्ह बनाएर जाउँ। म कुनै राजनीतिक दलको आलोचना गर्न चाहन्न, तर हामी देशमा एउटा स्थिति बसाउन चाहन्छौँ। हामी आफैले भनेका छौँ, म आफैले भनेको छु, यो पार्टीको अध्यक्षले भनेको छु, धक्कुका साथ, गौरवका साथ, हिम्मतका साथ भनेको छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर म राजनीतिमा रहनेछु। यो जुनीमा त के अर्को जुनीमा पनि भ्रष्टाचार गर्यो भन्ने कुरा तपाईँको कानले सुन्नुपर्ने छैन। भ्रष्टाचारको विरुद्ध एउटा अभेद्य चट्टान भएर उभिन्छु। यो सजिलो काम होइन भन्ने कुरा मलाई थाहा छ। हँसी मजाकको रूपमा उडाउँछन् कति मान्छेहरूले यो कुरालाई, मलाई थाहा छ। मानिसहरूले आज भ्रष्टाचारलाई सामान्य रूपमा मान्न थालेका छन्। यो सामान्य कुरा होइन, यो देशको लागि खतरनाक कुरा हो। कसैले भ्रष्टाचार गर्यो अरे, कसैले खायो अरे, घुस खायो अरे, खुवायो अरे भन्दाखेरि कसैलाई आपत्ति छैन मात्र होइन, कसैले घुस खुवाएर काम लिएर आयो भने मान्छेहरूले के भन्छ, यो त बाठो रहेछ भनेर भन्छ। घुस खुवाएर काम लिन जान्ने मान्छेलाई बाठो भन्न थालिएको छ। यो सामान्य कुरा होइन, यसलाई भत्काउन जरुरी छ, यसलाई लाइनमा लिकमा ल्याउन जरुरी छ। त्यसको लागि हामी सङ्कल्प गरेर आएका छौँ। एकचोटि हेर्नुहोस्, पटक पटक फेल भएका, पटक पटक असफल भएका, भ्रष्ट प्रमाणित भएकाहरूलाई तपाईँले बोकेर हिँड्नुभयो भने तपाईँ मात्रै बर्बाद हुँदैन, देश र तपाईँको भावी सन्ततिको भविष्य समेत बर्बाद गर्ने काममा तपाईँ सहभागी भएर ठहर्नुहुन्छ। तपाईँ सम्झाउनुहोस् त, यो देश बर्बाद हुनमा, यो देश यो अवस्थामा आउनमा तपाईँको योगदान छ कि छैन? तपाईँले दललाई र तिनका नेतालाई मात्रै गाली गरेर पुग्दैन। उनीहरू जति दोषी छन् त्यतिकै तिनलाई भोट दिने तपाईँको हात पनि दोषी छ। त्यसकारण आउने चुनावमा सच्याउनुपर्छ। विगतको गल्तीको प्रायश्चित स्वरूप पनि यिनीहरूको विकल्पमा आएको पार्टीलाई भोट हाल्नुपर्छ। हाम्रा पनि उम्मेद्वारहरू हुनेछन्।
के हो, यहाँ त फुल भएछ नि।
आउने मङ्सिर 4 गते अगाडि म फेरि आउन पाउँछु पाउँदिनँ, तपाईँहरूसँग भेट्न पाउँछु पाउँदिनँ, म अहिले बुक गरेर जान चाहन्छु। एकचोटि यो म्याग्दीको भोट रा.प्र.पा.लाई दिनुहोस्, हलोलाई दिनुहोस्। मैले भने अघि पनि, यो जुनीमा त के अर्को जुनीमा पनि तपाईँहरूलाई धोका हुने काम यो राजेन्द्र लिङदेनले गर्दैन। म पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हुँ। एकचोटि माओवादी मात्रैले नपुगेर त्यसबेला 7 पार्टी भन्ने थियो, गठबन्धन बनाएका थिए, एउटा मोर्चा बनाएको थिए। तिनीहरूले संयुक्त रूपमा भौतिक रूपमा आक्रमण गरे। सिङ्गो सहर नाङ्गो घुमाए। अब योभन्दा यसलाई थप्नु पर्दैन, बाँच्दैन, बाँच्यो भने पनि गरी खान सक्दैन भनेर फ्याँकेको मान्छे बाँचेर यहाँ आए। अस्ति कोरोनाले पनि भेट्यो। अलिकति पनि तरिका नमिलेको भए, ढिलो भएको भए सायद मैले यो पुण्यभूमिलाई टेक्न पाउने नै थिइनँ, यो केही नै देख्न पाउने थिइनँ। तपाईँहरूसँग मेरो भेट हुँदैन थियो, त्यहाँबाट पनि फर्केर आएको छु। म पटक पटक कालको मुखबाट जो फर्केर आएको छु, यो देशप्रति बेइमानी गर्न र तपाईँहरूलाई धोका दिन फर्केर आएको होइन भन्ने मलाई लाग्छ र मेरो विश्वास छ कि तपाईँहरूको अनुहारमा हाँसो र खुसी ल्याएर मात्रै मर्न आएको मान्छे हुँ। अजम्बरी कोही पनि छैन। एक दिन यो राजेन्द्र लिङदेन पनि विसर्जित हुनैपर्छ, मर्नै पर्छ, मलाई थाहा छ। सबैको जाने ठाउँ उही हो। तर म केही वर्ष बाँच्नको लागि मात्रै फर्केर आएको होइन भन्ने मलाई विश्वास छ। त्यस कारणले एकचोटि तपाईँहरूको मद्दत माग्न चाहन्छु। म इमान्दार छु, मेरो नियत सफा छ, मैले बारम्बार भनेको छु। मेरो इमान्दारिता, मेरो नियतमा तपाईहरुको कुनै मद्दत चाहिँदैन। कुनै पनि व्यक्ति इमान्दार हुने र उसको नियत सफा हुने कुरा उसैमा निर्भर रहने हो, अरूले बनाइदिएर हुने कुरा होइन। त्यो म आफै बनाउँछु र म दृढ विश्वस्त छु, दृढ निश्चयी छु कि मेरो इमान्दारिता र मेरो नियतमा कसैले प्रश्न उठाउन सक्दैन र त्यस्तो प्रश्न उठाउने गरी म कुनै कामै गर्दिनँ। तर म इमान्दार भएर मेरो नियत सफा भएर मात्रै पुग्दैन, सफल हुनु पर्यो। सफल हुन म एक्लै सक्दिनँ। सफल हुन आज देशको मद्दत मागेर हिँडेको छु, हात फैलाएर हिँडेको छु र आज त्यो मद्दत माग्न तपाईँहरूसँग आएको छु। एकचोटि मद्दत गर्नुहोस्, एकचोटि मद्दत गर्नुहोस्, एकचोटि र यसैचोटि मद्दत गर्नुहोस्। 5 वर्षपछि त नआउन पनि सक्छ हाम्रो जीवनमा। आज हेर्नुहोस् त देशको अवस्था कस्तो भइराखेको छ। के तपाईँलाई कहाली लाग्दैन? तपाईँहरू कति भाग्यलाई सराप्नुहुन्छ होला है। बाबाआमाहरू जो बिमारी पर्दाखेरि विदेशमा भएको ऋषिको नाति विश्वश्रवाको छोरा हैन, बाहुनको छोरा बाहुनको नाति हैन त, बाहुनको छोरा बाहुनको नाति त्यो रावण राजेन्द्र लिङ्देनको कसरी पुर्खा हुन्छ भन्नु त? यहाँको मगरको कसरी पुर्खा हुन्छ ल भन्नुहोस् त? त्यस्तो भ्रमपूर्ण कुराहरू गरेर हाम्रो समाजलाई विभाजित गर्ने, हाम्रो सांस्कृतिक पर्वहरूलाई चाहिँ कमजोर बनाउने कामहरू योजनाबद्ध ढङ्गले सुरु भयो र त्यो बढ्दै गएर धर्मनिरपेक्षतामा पुग्यो। धर्मनिरपेक्षताले मात्रै त्यसका योजनाकारहरूलाई पुगेको छैन, यहाँ धार्मिक द्वन्द्व फैलाउनु छ र त्यो मिलाउने नाममा उनीहरू आउनु छ, अरू योजनाहरू बाँकी छन्। त्यस कारणले कठिन कुरा भए पनि यो लिम्बूको छोराले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर उभिएको। यो तपाईँ हेर्नुहोस् त, दसैँमा रातो टीका लगाएर हिँड्ने चलन हिन्दूहरूको मात्रै हो? होइन, यो नेपालीहरूको मौलिक सांस्कृतिक पर्व हो। लिम्बूबाट छेत्री बाहुनले सिक्यो कि मगरबाट छेत्री बाहुनले सिक्यो कि छेत्री बाहुनबाट मगरले सिक्यो, त्यो अलग खोजीको विषय होला। तर संसारमा विजयादशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्ने चलन कहीँ छ भने यो पुण्यभूमिमा मात्रै छ, यो देशमा मात्रै छ। यो हिन्दूहरूको पर्व भएको भए त विजयादशमीको दिन भारतमा त रातै हुनुपर्ने होइन? 1 अरबभन्दा बेसी मानिसहरू त्यहाँ चाहिँ हिन्दू छन्। खै विजयादशमीको दिन कुनै त्यहाँको हिन्दूले अक्षता मुछेर निधारमा रातो टीका लगाएर हिँडेको देख्नु भएको छ? आफूभन्दा जेठोकोमा कोला बोकेर गएर आशीर्वाद, चिनी बोकेर आशीर्वाद माग्नु गएको देख्नु भएको छ? यो त यहीँ मात्रै छ। त्यस कारणले यो कुनै जात विशेषको, धर्म विशेषको भन्दा पनि नेपालीहरूको सांस्कृतिक पर्व हो, हामीलाई जोड्ने चिज हो, हामीलाई चिनाउने चिजहरू। त्यसरी नै हिन्दू राष्ट्र पनि हामी सबैलाई चिनाउने र जोड्ने चिज हो। यिनीहरूलाई एकपछि अर्को समाप्त गर्न र ध्वस्त गर्न विदेशीहरू लागेका छन् र तिनको गोटी भएर हामी प्रयोग भइराखेका छौँ, हाम्रो नेताहरू, हाम्रा दलहरू प्रयोग भइराखेका छन्। त्यसबाट जोगाउनको लागि हामीले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँडेको हो। त्यसकारण कोही पनि भ्रममा पर्नु पर्दैन। र त्यसमाथि पनि जो जन्मले कर्मले हिँड्नु हुनुहुन्छ, तपाईँहरू सबलाई म आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, जो छेत्री बाहुन भएर पनि धर्ममा विश्वास गर्नुहुन्न उहाँलाई मेरो कुनै भनाइ छैन। म नास्तिक हुँ भन्नुहुन्छ, मेरो भन्नु केही पनि छैन। तर जसले भगवानमा विश्वास गर्नुहुन्छ, धर्ममा विश्वास गर्नुहुन्छ, 16 श्राद्ध प्रारम्भ भएको छ, आफ्नो पितृहरूलाई सम्झिराख्नु भएको छ, वर्षको एक दिन आफ्नो पितृलाई सम्झेर, पितृलाई खुवाएर, दिवंगत पितृलाई खुवाएर वर्षभरिको लागि तृप्त गराए भन्दै हुनुहुन्छ। तपाईँहरूलाई मेरो विशेष आग्रह छ। मलाई भन्छन् नै छेत्री बाहुन समुदायका युवाहरूले, ए दाजु यस्तो ढिपी नगर्नु न तपाईँ, हामी छेत्री बाहुनहरू नै अहिले यो पिण्ड लडाउने कुरामा विश्वास गर्दैनौँ, हामीले नै छोडिसक्यौँ, तपाईँ यो हिन्दू हिन्दू भनेर फेरि यो पिण्ड सिण्ड लडाउनेतिर हाम्रो मान्छेहरूलाई के प्रेरित गर्नुहुन्छ, के उकासेर हिँड्नुहुन्छ भनेर भन्ने मान्छेहरू पनि छन्।
तर अब म लिम्बूको छोरै भएर फेरि भन्छु, यो पिण्ड लडाउने कुरा त अकारण छैन नि, यसको कारण छ। यो लडाउने मात्रै होइन, पितृसम्म पुर्याउने व्यवस्था छ। यो त फ्याक्स पठाएको जस्तो कुरा हो। तपाईँले अहिले काठमाडौँमा भएको आफ्नो छोराछोरीले मेरो त सर्टिफिकेट छुटेछ, नागरिकता छुटेछ, फ्याक्स गरेर पठाइदिनुहोस् भन्छन्। त्यो पठाउने बेलामा तपाईँले जुन मिसिनमा घुसार्नुहुन्छ त्यो कागज जान्छ त? जाँदैन, यहीँ रहन्छ। तर उता पाउनेले पाउनुपर्ने चिज पाउँछ कि पाउँदैन? न गएको तपाईँको आँखाले देख्छ, न तारले जोडेको छ। तर पाउनुपर्ने ठाउँमा जसले पाउनुपर्ने हो, जे चिज पाउनुपर्ने हो त्यहाँ प्राप्त गर्छ कि गर्दैन? आज इमेल, इन्टरनेट, म्यासेज के के भन्छौँ, जे जे चिज, तर त्यो मिसिनमा घुसाउँदैमा जान्छ भनेर जबरजस्ती घुसाउनु मात्रै भयो भने जानु चाहिँ जाँदैन। फेरि त्यसको लागि त कागज पनि मिलाएर हाल्नु पर्यो, अनि कहाँ पठाउने हो त्यसको ठेगाना पनि थाहा हुनु पर्यो, नम्बर थाहा हुनु पर्यो, विदेशमा भए विदेशको कोड पनि थाहा हुनु पर्यो। अब जान्छ भनेर त्यतिकै कागज घुसारिएर जहाँसुकै नम्बर ठोकियो भने जाँदैन। त्यस्तै गरेर तपाईँले तपाईँको पितृलाई पठाएको यो पिण्ड पनि यस्तो चिज हो जो मूल चिज हामीले आँखाले देख्ने चिज यहीँ रहेर पनि जसले जुन तत्त्व प्राप्त गर्नुपर्ने हो त्यो एक वर्षको लागि पुग्ने गरी पाउने व्यवस्था गरेर यो प्रचलन सुरु भएको हो। यो हेरेर पश्चिमाहरूले चाहिँ ओहो यस्तो चिज पनि हुँदो रहेछ कि जुन चिज जसलाई पठाइएको भनेको त्यो चिज यहीँ रहेर पनि पाउनुपर्ने कुरा पाउनुपर्नेले पाउने रहेछ, यस्तो बनाउन सकिने रहेछ भनेर यिनीहरूले इमेल, इन्टरनेट, फ्याक्स के के को आविष्कार गरे। उनीहरू वैज्ञानिक भए, हामी चाहिँ यहाँ मूर्ख भनेर आफूलाई आफूलाई भनेर हिँडिरहेको छ। तर यो पठाउने कुरा पनि निष्ठापूर्वक गर्यो भने मात्रै हुन्छ। मैले भने फ्याक्स पठाउँदाखेरि जसरी कागज मिलाउनु पर्यो, नम्बर ठिक हान्नु पर्यो, कोड हान्नु पर्यो, अनि मात्रै पुग्छ भने जस्तै यो पिण्ड पठाउँदाखेरि पनि निष्ठामा बसेर पठाउनु पर्यो। पण्डित पनि निष्ठामा बसेको हुनु पर्यो, कर्ता पनि निष्ठामा बसेको हुनु पर्यो। त्यो पठाउन चाहने मान्छे पनि लोकलाई देखाउनको लागि मात्रै पठाइहिँडेको जस्तो गर्यो भने त्यो पुग्ने छैन, पुगेको हुँदैन। तपाईँहरूको शास्त्रमै भनेको छ के अरे, विधर्मीले गरेको कुनै पनि अनुष्ठान पूर्ण हुँदैन भन्छ। निष्ठामा नबसेको, धर्ममा नबसेको मान्छेले गरेको अनुष्ठान पूर्ण हुँदैन भनेर भन्छ भन्ने कुरा त राजेन्द्र लिङदेनले भन्नै परेन। कोही पण्डितजीहरू हुनुहुन्छ भने भनिहाल्नुहुन्छ, हो भनेर भनिहाल्नुहुन्छ। भने तपाईँले गएको चुनावहरूमा धर्मनिरपेक्षताको पक्षपाती काङ्ग्रेस, एमाले, माओवादीलाई भोट हाल्नुभएको छ भने त तपाईँको पितृले त पाएको छैन नि यो फेरि पिण्ड। पाएको छैन, लिएको छैनन् बाहरूले, यो कुरा बुझ्नुहोस्। पण्डितले काङ्ग्रेसलाई हाल्ने भोट, अनि त्यो भोटले उहाँ धर्मनिरपेक्ष बनाउने, अनि त्यो काङ्ग्रेस मात्रै दोषी हो त, गिरिजाप्रसाद कोइराला मात्रै दोषी हो त, काङ्ग्रेसीहरू मात्रै दोषी हुन् त? त्यसलाई भोट हाल्ने पण्डितको हात चाहिँ दोषी छैन? मन्दिरमा पिसाब फेर्दै हिँड्ने, मन्दिर भत्काउँदै हिँड्नेहरूलाई भोट दिने, अनि धर्मको रक्षा गर्दैछु म पण्डित हुँ भनेर भन्दाखेरि पितृ मानिराखेको होला नि त, खुसी होला नि त। तर चिन्ता लिनु पर्दैन है फेरि। अब कसै कसैलाई त अब साह्रो परिसक्यो, यदि धर्ममै म धर्ममै छु भन्ने मान्छेलाई त गाह्रो पर्छ नि त, होइन? बिग्रेछ त, खतम भयो, के गर्ने त अब? अब आज कसैले आज श्राद्ध गरेर आइएको होला, कसैको भोलि होला, कहिले होइन पालो परिराखेको होला, बासँग त भेट नहुने सरल पनि छ। किनभने कोही मान्छे परिवारको सदस्य बाहिर गएर आएर बिटुलिएर आयो, नजानेर कुनै गल्ती गरेर आयो भने सामान्य यसो गहुँ छर्किदिएपछि चोख्याउने व्यवस्था छ, होइन? त्यसलाई के भन्छ? प्रायश्चित पतिया गरी के भन्छ, होइन? जे होस् गहुँतले छर्केपछि मान्छे चोखिन्छ, त्यस्तो व्यवस्था छ हाम्रोमा। शुद्धिकरण हुन्छ, होइन? गहुँतले छर्केपछि त्यो व्यवस्था चाहिँ यो लिम्बूको छोराले योचोटि लिएर आएको छ। आउने चुनावमा हलोमा भोट हाल्ने, हिन्दू राष्ट्र ल्याउँछु भन्ने पार्टीलाई भोट हाल्ने, पितृहरूसँग भेट हुने। अहिले नै अग्रिम भेट गर्न पाइन्छ। यो श्राद्ध चलिराखेको, सोह्र श्राद्ध चलिराखेको बेलै भेट गर्न पाइन्छ। अहिले भन्ने नि बाहरूलाई, लिनु बा, नरिसाउनु, लिनु, अस्ति जे गल्ती भयो भयो, यो चोटि चाहिँ राजेन्द्र लिङदेनलाई रा.प्र.पा.लाई भोट हाल्ने भइएको छ, लिनु बा लिनु भन्नु, बाहरूले लिनुहुने हो। त्यसकारण मैले तपाईँहरू सबलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी चाहे हिन्दू राष्ट्रको कुरा होस्, राज संस्थाको कुरा होस्, चाहे सङ्घीयताको विषयमै होस्, जे दृष्टिकोणहरू बनाएर तपाईँहरूको बिचमा आएका छौँ, सोची बुझी आएका छौँ। हामी कुनै अलमल र दुविधामा छैन, कुनै क्षणिक स्वार्थका लागि हामी छैनौँ कि यो देशको एकता, पहिचान र गौरव जस्ता विषयहरूको रक्षा गर्ने, हाम्रै जीवनकालमा यो देश बनाउन सकिन्छ भन्ने सङ्कल्पका साथ हामी आएका छौँ। हाम्रो भाइ छोराहरूले दुबई बनाउन सक्छन्, कतार बनाउन सक्छन्, मलेसिया बनाउन सक्छन् भने यो देश किन बनाउन सक्दैन? उनीहरूलाई यहाँ अवसर चाहियो, यहाँ ठाउँ चाहियो, त्यो ठाउँ निर्माण गर्न सकिन्छ। भ्रष्टाचार नगरेर पनि राजनीति गर्न सकिन्छ, भ्रष्टाचार नगरेर पनि राजनीति हुन्छ भन्ने कुरा हामी देखाउन चाहन्छौँ। एकचोटि मद्दत गरिदिनुहोस्। यिनै कुराहरू तपाईँहरू सबलाई अनुरोध गर्दै हाम्रा कुराहरू सुनिदिनु भयो, तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिन्छु र एकचोटि तपाईँहरूको साथ माग्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। कहाँ यस्तो पुग्छ? बेनी बजारमा रा.प्र.पा.ले मान्छे त निकै भेला पारेको थियो अरे भन्छ, होइन त? कोही कोहीले पर परबाट यसो हेरिराखेको होला, होइन? होइन, मान्छे त थिए, अलिअलि थियो। रा.प्र.पा.को छँदै छैन भनेको आएछ भनेर भन्दाखेरि एउटाले फ्याट्टै भनिदिइहाल्छ नि त अर्कोले, कहाँ हुनु त्यो राजेन्द्र लिङदेन खै अहिले के के न के के भन्छ भनेर त्यसलाई सुन्नु आएको नि, कहाँ सबै हलोलाई भोट हाल्छ भनेर भन्छ, होइन? अनि त्यसको जवाफ हुँदैन फेरि। त्यस कारण जवाफ यहीँबाट दिनुपर्छ। भोट केमा? हलोमा। यसरी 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 भोट केमा? हलोमा। अझै पुगेन, भोट केमा? हलोमा। हो, देख्यौ भन्नु पर्यो नि त। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद कार्यक्रम सञ्चालक। राष्ट्रिय प्रजातन्त्र पार्टी म्याग्दीद्वारा आयोजित पार्टी प्रवेश तथा विशाल आमसभाका प्रमुख अतिथि माननीय राजेन्द्रप्रसादलिङदेनज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति म्याग्दीको आयोजनामा हुन गएको यो विशाल आमसभामा उपस्थित हुनुभएका आदरणीय म्याग्दीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, धेरै पूर्ववक्ता साथीहरूबाट धेरै राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति तथा कार्यक्रम र यो भेलाको विषयमा प्रश्न भइसकेको हुनाले मैले धेरै समय लिन चाहन्न। हाम्रो अनुरोधलाई स्वीकारेर केन्द्रबाट पाल्नुहुने श्रद्धेय अध्यक्ष महोदय लगायत प्रदेश अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आज यहाँ भएको यस कार्यक्रमको यही समापन भएको घोषणा गर्छु। हवस्, धन्यवाद, नमस्कार।